यो राज्य व्यवस्थाको चिन्तन सम्बन्धी समृद्ध परम्परा हामीसँग छ। श्रुतिदेखिबाटै यो सुरु हुन्छ, स्मृतिमा पनि छ, हाम्रा पुराणहरूमा पनि छन्, विभिन्न काव्यहरूमा पनि छन् र कतै दण्डनीति भनेर, कतै राजनीति भनेर, राजधर्मशास्त्र भनेर, अर्थशास्त्र भनेर समेत विभिन्न ग्रन्थहरू लेखिएका छन्। आज अर्थशास्त्र इकोनोमिक्सको उल्थाको रूपमा प्रयोग भएको छ। वास्तवमा इकोनोमिक्सलाई जसले त्यो बेलामा उल्था गर्नुभयो, सम्पत्ति शास्त्र भनेको भए बढी उपयुक्त हुन्थ्यो। अर्थशास्त्र भनेको हामी हेऱ्यौँ भने मनुष्य र त्यो सम्बन्धित भूमि दुवैसँग सम्बन्धित कुरा भएको हुनाले एक किसिमले राज्य सञ्चालनको शास्त्र हो। हामी हेऱ्यौँ भने त्यसमा विभिन्न सम्प्रदायहरू सुरुबाटै रहेका छन्। अब हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने जसै यो बिजुलीको स्विच हुन्छ कि अन गर्न मिल्छ कि अफ गर्न मिल्छ, दुईटा मात्रै विकल्प हुन्छ, कि अन हुन्छ कि अफ हुन्छ। के हामीले हाम्रो शास्त्रलाई पनि त्यस्तै कि अन मात्रै हुने कि अफ मात्रै हुने त्यस्तो बनाउन खोजेको हो त? कि यो विकल्प मात्रै हुने, यो विकल्प बाहेकका अरू सबै विकल्प हाम्रा शास्त्रमा छँदै छैनन् भन्न खोजेको हो भने हामीले होला हाम्रो श्रद्धा होला, तर हाम्रो व्यवहारले ती शास्त्रहरूको प्रयोजनलाई साँघुरो बनाएका हुन्छौँ। अघिदेखि म विभिन्न वक्ताहरूको सुन्दैछु, अघि पनि आयो होला कुरा कि नेपाल एउटा परिवर्तनबाट गुज्रियो र आजको परिवर्तन जुन भइसकेको छ, यो परिवर्तित परिस्थितिमा पनि देशलाई मार्गनिर्देशन गर्ने ज्ञान हाम्रो शास्त्रमा छ कि छैन? यदि हाम्रो शास्त्रमा छैन भने हो यो परिस्थितिलाई उल्ट्याउने भन्ने एउटा विकल्प हो, तर त्यति बेलामा चाहिँ उल्ट्याउन सक्नु होला जब तपाईँसँग त्यति सामर्थ्य हुती खुपी होला। त्यो हुने भएको भए अस्ति नै भइसक्थ्यो। यस्ता धेरै सभाहरूमा म सुन्दछु, यो पल्टाइन्छ, ऊ पल्टाइन्छ, उसलाई घेरिन्छ, त्यसलाई घेरिन्छ। घेर्ने भएको भए प्रतिनिधि सभा पुनर्स्थापना भए पछाडि उसले जुन घोषणा गर्यो त्यही बेलुका त्यसको भोलिपल्ट बिहानै घेरिसक्नुहुन्थ्यो। दुई दुईवटा संविधान सभा भइसके, त्यही बेलामा घेरिसक्नुहुन्थ्यो। आजको व्यवहारिक यथार्थ के हो भने नेपाल जुन ठाउँमा छ त्यो ठाउँमा छ हो। केही व्यक्तिहरूले पहिलेकै ठाउँमा लान पाए हुन्थ्यो भनेर लाग्नु पनि जसलाई लाग्ने इच्छा छ पाइयो, लाग्नुपर्छ। तर समाजको ठुलो हिस्साले के गर्नु पर्यो भने आज नेपाल जुन स्थितिमा छ त्यो स्थितिलाई पनि मार्गदर्शन गर्ने ज्ञान हाम्रो शास्त्रमा छ कि छैन? छैन भन्नुभयो भने तपाईँले हाम्रो शास्त्रलाई असान्दर्भिक बनाएको। श्रुतिमै लेखेको कुरा छ, श्रुति भनेको वेद र त्यसको विस्तार ब्राह्मण ग्रन्थमै लेखेको छ। 8 प्रकारका राज्य प्रणाली त्यहीँ चर्चा गरेको छ। ती 8 प्रकारका राज्य प्रणालीमा यो सारा संसारभरि जति प्रकारका प्रणाली छन् सबैको त्यहाँ व्याख्या छ। वेद भनेको के नेपाल र भारतको लागि मात्रै लेखिया हो? होइन। अमेरिका, क्यानाडा, अफ्रिका, अरब मुलुक त्यहाँ पनि गर्न पर्ने के मात्रै हो भने त्यहाँ लेखिएको कुरालाई सिद्धान्तीकरण गरेर सबै ठाउँमा लागू हुन सक्ने बनाउनु पर्यो। जबसम्म तपाईँले काम धार्मिक हुनु पर्यो तर सम्प्रदाय जोडिनु भयो। जब तपाईँ सम्प्रदायसँग जोड्नुहुन्छ त्यो कुरालाई, त्यो सम्प्रदायभन्दा बाहिर त्यसलाई मान्दैन। तर जब तपाईँले त्यसलाई यो साझे हो नि, त्यही सूर्यलाई विभिन्न सम्प्रदायहरूले पूजा गर्छन् तर उसको मात्रै होइन, सबैको साझे हो। वेद पनि त्यसलाई संरक्षण गर्ने विशेष जातिले गरेको छ, त्यसलाई जोगाएर विशेष सम्प्रदायका मानिसहरूले ल्याए, तर त्यो हो सबैको साझे। किनभने हामी के मान्नेवाला हौँ भने ईश्वर भनेको कुनै एउटा जातिको मात्र ईश्वर होइन। कतिपय धर्मशास्त्र भनेर जसलाई भनियो त्यहाँ हेर्नुभयो भने उसले प्रश्न भनेको छ, म जुन ईश्वर छु म फलानो जातिको ईश्वर हुँ भनेको छ। हाम्रो ईश्वर त्यस्तो हो त हामीले मानेको होइन। हाम्रो ईश्वर सारा मानव जातिको, मानवको मात्रै हो र होइन नि, चराचर जगत सबैको हो। भनेपछि हामीले व्याख्या गर्दा, हाम्रा शास्त्रहरूको व्याख्या गर्दा एक काल एक देश त्यतिमा मात्रै सीमित राख्नु हुँदैन। टाइम र स्पेस हुन्छ नि, एउटा मात्रै समय र एउटा मात्रै देशको लागि हो भनेर हामीले सोच्नु हुँदैन। खास गरी स्मृतिहरू समयक्रममा फेरिन्छन्, तर श्रुति जुन भनियो त्यो नित्य छ भन्न खोजेको अर्थ के हो भने यो त कल्प कल्पपछि पनि जब सृष्टि लय हुन्छ, हाम्रो आफ्नो आस्थाको हिसाबले पनि नयाँ सृष्टि हुन्छ। त्यो बेलामा पनि उत्तिकै सान्दर्भिक हुनुपर्ने भएको हुनाले अब हामीले हो केही मानिसहरू जुन चित्त बुझेको छैन, केही हिजोकै पनि ल्याउनु पाए हुन्थ्यो कि भन्ने लागेको छ, त्यता लाग्ने एउटा समूह हुनु पर्यो। तर सबै त्यतै त्यही होहोरीमा लाग्यो भने के हुन्छ, ऊर्जा खर्च हुन्छ र वर्तमानको लागि जुन ऊर्जा लगाउनु पर्ने हो त्यो ऊर्जा कमी हुन्छ। त्यसो भए आज हामीले गर्ने के हो त? आज हामीले गर्ने भनेको एकातिर श्रुति स्मृति पुराण त्यति मात्रै होइन, बौद्ध जैन किराँती। आज हामी यहाँ बसेका छौँ, हामी सबै एक प्रकारको धर्मावलम्बी छौँ। हाम्रो धार्मिक कृत्य गर्दाखेरि, सांस्कृतिक कृत्य गर्दाखेरि हामीले हाम्रो आफ्नो धर्म सम्प्रदायको मात्रै कुरा गर्न मिल्छ, तर जब राज्य सञ्चालनको प्रणालीको हामी कुरा गर्छौँ नि, ख्याल नगरी हुँदैन कि त्यो राज्यमा कस्ता कस्ता खालका व्यक्तिहरू छन् र उनीहरूको पनि जबसम्म तपाईँले सम्मति लिन सक्नुहुन्न, तपाईँले भनेको माग कहिल्यै पुरा हुँदैन। यो हिन्दू राष्ट्रको लागि आन्दोलन गर्ने व्यक्तिहरूलाई मैले बारम्बार भन्ने गरेको, तपाईँको हिन्दू राष्ट्रको अभियानमा भन्दा तपाईँ हामी ओमकार परिवार 95% भन्नुहुन्छ, तर खै बौद्धहरूको खै त्यहाँ संलग्नता? बौद्धहरूको सबभन्दा पुरानो संस्थाले, जुन राणाकालमै खुलेको संस्थाले आधिकारिक रूपमा धर्मनिरपेक्ष भनेर हुनुपर्छ भनेर पारित गरेको छ। किराँतीहरूको आधिकारिक संस्थाले धर्मनिरपेक्ष हुनुपर्छ भनेर पारित गरेको छ। विभिन्न जातीय जनजातीय संस्थाहरूले आधिकारिक रूपमा पारित गरेका छन् भने अब तपाईँले सबैले मागेका छन् भन्नुभयो भने त्यो चाहिँ के हुन्छ भने सुतुरमुर्गले टाउको लुकाएको जस्तो हुन्छ, उसलाई अँध्यारो देखेर अँध्यारो हुँदैन नि। हो, हामीलाई चाहिएको छ, यसरी लिनु पर्यो। बस के हो भने हामी त्यो सम्प्रदायको भएको हुनाले हामीलाई चाहिएको छ, अरूले के भनेका छन् भन्ने जबसम्म हामीलाई थाहा हुँदैन र दुई थरी तिन थरी बसेर उहाँहरूको पनि जबसम्म सहमति हुँदैन तबसम्म यो आउँदैन। लेखेर राख्नु, भाषण गर्नु र व्यवहारमा ल्याउनुमा हामी गाली गर्छौँ नि, क्रिस्चियनहरूले गर्दा भयो, क्रिस्चियनले गर्दा पनि भयो, तर त्यो द्वितीयको, त्यो सेकेन्डरी हो। क्रिस्चियन भनेको त बाहिरको, बल्ल अहिले चाहिँ जनसङ्ख्या बढ्दैछ, पहिला त जनसङ्ख्याको टाउकाको बलमा पनि धेरै होइन। उनीहरूले हामी बिचमै रहेका विभिन्न सम्प्रदायहरूलाई अगाडि सार्न सक्ने जुन परिस्थिति हामीले बनायौँ नि, त्यो परिस्थितिले बिग्रियो। नत्र राजतन्त्र हाम्रो देशमा नभए हो र। तर त्यो राजतन्त्र के त्यो वैदिक राजतन्त्रको पद्धतिमा चलेको थियो? त्यो मेकियावेलीको पद्धतिबाट चलेको राजतन्त्र थियो। अघि यहाँ प्रेम कैदीजी बोल्दै हुनुहुन्थ्यो, संस्कृत विश्वविद्यालय सुरुमा योगी नरहरिनाथले खोल्न खोज्दाको संस्कृत विश्वविद्यालय र हाम्रो राज्यले लागेर खोलेको संस्कृत विश्वविद्यालय उस्तै बन्यो। काठमाडौँको मुटुमा मस्जिद, चर्च आदि इत्यादि र राजगुरु भनिएका, बडा गुरु भनिएका, दुनियाँलाई धर्मका कुरा गर्ने, दान गराउने, आफ्ना छोराछोरी लगेर सेन्ट जेभियर र सेन्ट मेरीमा पढाउने के आज भएको हो? यो कुरो ख्याल गर्नु पर्यो के। आजको आलोचना गर्नुपर्ने कुरो आलोचना गर्नै पर्यो, तर त्यो आलोचना गर्दा हिजो भएको गल्तीलाई चाहिँ कार्पेट मुनि लुकाउनु भयो भने कोठा सफा हुँदैन। कोठा सफा गर्न कसेर लगाएर त्यो फोहोरलाई बाहिरै फाल्नुपर्छ। त्यसो भएको हुनाले व्यक्ति प्रधान होइन, राजा पनि त्यति बेला मात्रै ठिक हो जब पद्धति अनुसार चल्छन्, राष्ट्रपति पनि त्यति बेला मात्रै ठिक हो जब पद्धति अनुसार चल्छन्, अरू ग्रामपालिकाको अध्यक्ष पनि नगरपालिकाको अध्यक्ष पनि त्यति बेला मात्रै ठिक हो जब ऊ पद्धति अनुसार चल्छ, विधि अनुसार चल्छ, जसलाई हाम्रोमा दण्डनीति भनेर भनियो। त्यो दण्डनीतिको अध्ययन गर्दा हामी हेऱ्यौँ भने आज मात्रै होइन, त्यही बेलामा पनि धार्मिक छ, तर त्यसमा कुनै सम्प्रदायको लेप लाग्ने परिस्थिति छैन। संस्कृतिको धार्मिक कृत्य गर्दा अब यहाँ म के भनिरहेको छु भने संस्कृतिको क्षेत्रमा हामी आफ्नो आफ्नो संस्कृति पालना गर्नु पर्यो, तर राज्य व्यवस्था गर्दाखेरि सबै संस्कृति मान्नेहरू, सबै भाषा मान्नेहरू, तिनीहरू सबैलाई साझा रूपमा शासन प्रशासन गर्न सक्ने त्यस्तो हामीसँग नीति सिद्धान्त चाहियो। र यस्तो खालको हाम्रो पहिला चिन्तन भएको थियो। मलाई लाग्छ खास गरी लालमणि सरको प्रस्तुतिमा त्यो आयो होला, कसरी श्रुति स्मृति कालदेखि लिएर विभिन्न नीतिसारसम्म पछिसम्म लेखिए, अर्थशास्त्रसम्मको। तर हामी हेऱ्यौँ भने करिब करिब कौटिल्य अर्थशास्त्र पछाडि हाम्रोमा त्यो पुराणको सङ्ग्रह गर्ने, सार गर्ने यस्ता किताब लेखिए, तर पोलिटी अथवा गभर्नेन्स जसलाई अहिले भनिन्छ नि, कसरी राज्य चलाउने भन्ने त्यो लेख्ने चिन्तन गर्ने पद्धति हटेर गयो।
जहाँ बढी चिन्तन हुन्छ त्यहाँ उपाय निक्लिन्छ। त्यसो भए अब हामीले के गर्नु पर्यो भने कसरी त्यो बेलाका सभा थिए, समिति थिए, परिषद थिए, सङ्घीयता तपाईँहरूले विदेशीले ल्याए होला न अहिलेलाई, तर सङ्घीयता हाम्रो लागि नयाँ कुरो होइन। सङ्घीयता हामीसँग पहिल्यै छ, आवश्यक पऱ्यो भने समय छैन म व्याख्या गर्छु। अश्वमेध यज्ञको जुन सारा प्रसङ्ग छ त्यो सारा प्रसङ्गमा हामी के देख्छौँ भने कसरी केन्द्रीय सत्ता र त्यहाँ अन्तर्गत रहेका सङ्घीय अवयवहरूको बिचमा कस्तो सम्झौता हुन्थ्यो, कसरी चल्थ्यो। हामीसँग एकात्मक पनि थियो, नभएको होइन, हिजोसम्म एकात्मक थियो, त्यो सहज जस्तो लाग्यो होला। तर एकात्मकबाट सङ्घात्मकमा जाने बित्तिकै जब तपाईँ भन्नुहुन्छ नि ओहो यो त हामीसँग थिएन भन्नुभयो भने एक त त्यो तथ्यपरक भएन, किनभने हामीसँग थियो। दोस्रो कुरो आज त देश चलाउनु परेको छ त्यही पद्धतिबाट, त्यो पद्धति चलाउने चिजको तपाईँले मार्गनिर्देशन दिन सक्नु भएन भने के हुन्छ, तपाईँ असान्दर्भिक हुनुहुन्छ। समयको गति त रोकिँदैन, केही भएको परिवर्तन फेरि आउँदाखेरिमा पनि उस्तै आउला, उही आउँदैन। तर तपाईँले जब यो कुरालाई पुरै अस्वीकार गर्नुहुन्छ नि, त्यस पछाडि के हुन्छ त, तपाईँ चाहिँ असान्दर्भिक हुनुहुन्छ। त्यसो भएको हुनाले मैले सबैलाई यो हिन्दू धर्मशास्त्र, वैदिक धर्मशास्त्र, बौद्ध, जैन, किराँती सबै अध्ययन गर्नेहरूलाई मैले भन्ने के हो भने एउटा अविच्छिन्नता हुन्छ। उहिल्यैदेखि हामी कहाँसम्म छौँ त्यो छोड्न भएन, तर अर्को गति हुन्छ। यसो हेर्दा अविच्छिन्नता र गति विरोधमा छन् कि जस्तो लाग्छ, तर होइन। त्यो अविच्छिन्नता जोसँग छ त्यसले नै राम्रोसँग गति लिन सक्छ, र जो गतिमान छ, गतिशील छ, त्यो नै अविच्छिन्न रहन सक्छ। जो गतिशील रहन सक्दैन त्यो गतार्थ हुन्छ, आउटडेटेड भन्छ नि अंग्रेजीमा। के हामीले हाम्रो हिन्दू शास्त्रहरूलाई, वैदिक शास्त्रहरूलाई गतार्थ आउटडेटेड बनाउन खोजेको हो? होइन। त्यसो भएको हुनाले हामीले वैदिक वाङ्मय श्रुतिसहित त्यहाँबाट अर्थशास्त्र हुँदै कामन्दक नीतिसारसम्मै, वीरमित्रोदयसम्मै जति जति पढ्नु पर्ने हो सबै पढ्ने। तर के गर्ने भने आजको दृष्टिबिन्दुबाट आज हामी नेपालमा जहाँ उभिरहेका छौँ, नेपाल मात्रै होइन सारा संसारलाई मिल्ने गरी हामीले सिद्धान्तीकरण गर्ने। त्यसो गर्दाखेरिमा थोरै प्रयास त्यसबारेमा गर्दाखेरि के देखियो भने हामी यो गणतन्त्र हो कि राजतन्त्र हो, राजतन्त्रमा पनि सक्रिय हो कि संवैधानिक हो, यो सबै साधन रहेछन्। सङ्घीयता हो कि एकात्मकता हो, यो सबै साधन रहेछन्, साध्य होइन। साध्य भनेको के हो? लोक कल्याणकारी राज्य व्यवस्था गर्नु साध्य हो। र कुनै ठाउँमा कुनै पद्धतिबाट हुनसक्छ, कुनै ठाउँमा कुनै पद्धतिबाट हुनसक्छ। त्यो सबै त्यसो भएर सिद्धान्त बनाउँदाखेरिमा वेदको जुन संहिता खण्ड छ त्यसलाई नित्य किन भनेको? त्यहाँ उतिखेर भएका कुरा जसरी ब्राह्मण मन्तमा, उपनिषदमा, पुराणमा अझ धेरै तत्काल भएका घटना मात्रै राखिदिएको भए त्यो त त्यो युग बितेपछि के हुन्थ्यो, असान्दर्भिक भइहाल्थ्यो। त्यस भएर त्यसलाई छोटो पनि बनाउनु पर्यो, त्यसलाई अलिकति एब्स्ट्र्याक्ट भन्छ नि, सारांश रूपमा मात्रै त्यस्तो पनि बनाउनु पर्यो। तब न त्यो युग परिवर्तन हुँदा पनि त्यसले सान्दर्भिकता गुमाउँदैन। त्यसो भएर संसारभरि नै हाम्रोमा पनि यो राजा महाराजा भन्ने त्यति ठुलो मान्ने यो पश्चिमको पद्धति हो। हाम्रो पद्धति ऋषिहरूको, बुद्धहरूको, तीर्थङ्करहरूको, सन्तहरूको, विचारकहरूको पद्धति हो र हामीले विचार दिनुपर्छ। र त्यसलाई त्यो विचार गर्दा अथर्व वेददेखिबाट हेर्दा त्यहाँ अब राजा न राजकृत भनेको छ, निर्वाचक मण्डलको त्यत्रो कुरा गरेको छ। अब हामी अहिलेको पद्धतिबाट डराउनु पर्दैन, ठिक छ। पुरानो पद्धतिका के गुण थिए, के बैगुण थिए, त्यसको पनि हामी समीक्षा गरौँ। मान्छेहरूलाई फेरि त्यतै फर्किन मन लाग्यो भने त्यो पनि फर्केलान्। तर आज के गर्न सकिन्छ भन्दा अब व्याख्या गर्ने समय छैन, हामीले यसको रिसर्च गरेर एउटा राज्य राष्ट्र भन्ने सिद्धान्तको चर्चा गऱ्यौँ। अहिलेसम्म चलेको राष्ट्र राज्य, दुई राष्ट्रिय राज्य, बहुराष्ट्रिय राज्य भन्ने थियो। हामीले मूलत वैदिक, त्यसपछि बौद्ध, जैन, किराँती र बोनका पनि अभ्यासहरूलाई हेर्दा हाम्रो देशलाई कसरी सञ्चालन गर्न सकिँदो रहेछ। आजको युगमा पनि धर्म चाहिँ नछुट्ने, तर जुन पहिचानको राजनीति भनिन्छ नि तिनीहरूको झगडा पनि नहुने त्यस्तो पद्धति के हुनसक्छ भन्दा त्यही अथर्ववेद अझ ऋग्वेदसम्म हामी पुग्न सकिन्छ। त्यहाँदेखिबाट आजसम्मको स्थितिमा हेर्दा एउटा संश्लेषित भएको छ। त्यसको बारेमा बताउने कुनै अर्को अवसर आउला, त्यो बेलामा म बताउँला। आज धेरै ढिलो भएको छ। यहाँहरूलाई पुनः अभिनन्दन गर्दछु। यस्तो एक किसिमले अजीर्ण जस्तो भइरहेको बेलामा पनि बडो ध्यानपूर्वक मेरो कुरो सुनिदिनु भएको छ। फेरि पनि अभिनन्दन गर्दै बिदा हुन्छु। नमस्कार।